यो ललितपुर जिल्ला हरसिद्धि हात्तीवनको एउटा किराँतहरूको पूजा घर भन्ने एउटा यो यहाँ एउटा पार्क छ। यस ठाउँमा आज एउटा किराँतीहरूले चाहिँ नेपाल यो एउटा गीत चाहिँ छायाङ्कन गर्न लागेको रहेछ। यस गीतमा मुख्य कलाकार हाम्रो नेपालका लोकप्रिय कलाकार धिरेन शाक्यज्यूले निर्वाह गर्नुभएको छ भने अनि यस विषयमा यो गीत कस्तो, यसमा कुन कलाकार कस्तो टाइपको छ भनेर आज एउटा सानो म न्युज यो कभर गर्ने क्रममा यस ठाउँमा म आइरहेको छु। अब यो गीत अब यसमा थुप्रै कलाकारहरू मैले अघि देखिसकेको छु। यो सबै जति सक्छ म देखाउँछु यो मिडिया मार्फत। यो हात्तीवन यो जुन जङ्गल छ यो हाइवे रोडसँगै लगभग लिटिल एन्जलस स्कुल अगाडि नै छ यो किराँतहरूको यो मूर्ति, यो देउता भनौँ। किराँत मतलब के यो शिवलिङ्गी महादेव। ए यस ठाउँमा यो महादेव भन्ने जानकारी पाएको छ। यहाँ अब हाम्रो सुटिङ लगभग 40% सकिसकेको पनि मैले जानकारी पाएको छु। अब कति बाँकी छ, यो कसरी सुटिङ हुन्छ, यसमा कलाकारहरू म तपाईँहरूलाई देखाउन चाहन्छु यो मिडिया मार्फत। उहाँ हाम्रो धिरेन शाक्यज्यू उहाँ अहिले फोटो सेसनमा हुनुहुन्छ। यहाँ यस गीतमा कलाकार थुप्रै कलाकार उपस्थित गराएको छ। यहाँ अहिले यो माथि यो किराँत यो महादेवमा सुटिङ सकिसकेको छ। अब तल हामी सानो कुराकानी गर्नेतिर जाँदैछु। यो हात्तीवनसँगैको यो जुन यो पार्कमा साह्रै रमाइलो रहेछ यो ठाउँ सुटिङ गर्नलाई। यहाँ कलाकारहरू लगभग 50 जना भन्दा बढी छ, हामीले हेर्न सकिन्छ। हेरौँ आफ्नो संस्कृति। अब यो किराँतहरूले यो छायाङ्कन गर्ने लागेको यो विभिन्न वेशभूषा आफ्नो चाहिँ मौलिकता झल्काउने गरेर यो गीत निर्माण गर्न लागेको रहेछ। हामी यस गीतलाई यो मिडिया मार्फत देखाउन चाहन्छु। यो उहाँहरूको भाषा त हामी बुझ्न अलिक गाह्रो छ। उहाँहरूको आफ्नै मौलिक झल्काउने गरेर उहाँहरूले एउटा गीत गाइराख्नु भएको छ। हाम्रो यहाँ धिरेन शाक्यज्यू पनि आउँदै हुनुहुन्छ। उहाँलाई यो किराँत यो ड्रेसमा पनि अति नै सुहाएको छ उहाँलाई। उहाँहरूको ग्रुपमा उहाँ ज्वजलपा, नमस्ते।
जोजोलपा सेवारो।
आज यो ललितपुर जिल्लाको हात्तीवनमा एउटा हाम्रो लोकप्रिय कलाकार धिरेन शाक्यको एउटा गीत तपाईँहरूले चाहिँ छायाङ्कन गर्न लागेको रहेछ।
हजुर,
अनि हजुरको परिचय पाउन।
म चाहिँ निर्देशक हाङ चेम्जोङ।
हजुर।
हामी चाहिँ आज यो सुँगुरको मासु पाक्यो नि हो, लिम्बुनी कान्छीले डाक्यो नि हो भन्ने गीत यो हाम्रो Sai Limbu Voice of Nepal season 4 का फाइनलिस्ट साई लिम्बू र सम्झना इमाङ बहिनीले गाउनुभएको गीत चाहिँ हामीले यहाँ सुटिङ छायाङ्कन गर्दैछौँ आज।
ओ हजुर हजुर हजुर।
यो चाहिँ विशेष गरेर लिम्बू कल्चर देखाउने, लिम्बू कल्चरमै बनाउँदैछौँ। हाम्रो त कथामा चाहिँ एक्टर चाहिँ गैर लिम्बू हुनुहुन्छ, नायिका चाहिँ लिम्बुनी हुनुहुन्छ क्या।
हजुर। ए लिम्बुनी। हजुर।
लिम्बुनी भन्दा नि सुँगुरको मासमा चाहिँ पल्केर भेट्न आइबस्नुहुन्छ क्या उहाँ चाहिँ, त्यस्तो छ।
ए अनि यो गीत कति मिनटको छ? यो 5 मिनटको।
यो 5 मिनटको मात्रै छ, छोटो छ।
आज सकिन्छ?
हजुर, सकिन्छ सकिन्छ।
यसमा कलाकार त थुप्रै तपाईँहरूले समावेश गर्नुभएको छ।
लगभग हामी 135 जना छौँ अहिले, अझै आउँदैछ लगभग 170 जना हुन्छ होला अहिले आउँदै हुनुहुन्छ।
हजुर। अनि हजुरहरूले योभन्दा अगाडि पनि यस्तो लिम्बू गीतहरू धेरै बनाइसक्नु भएको छ कि आज पहिलो हो यो?
हामी एकदमै धेरै बनाएको छौँ अहिले। एकदमै फेरि यो कल्चर टच गरेको गीतहरू एकदम दर्शक श्रोताबिनले पनि एकदमै मन पराएको छ, मन पराइदिनु भएको छ र एकदम माया पाइराखेको छौँ हामीले।
मन पराएको छ। हजुर हजुर।
यो हाम्रो काम पनि पक्कै पनि ती दर्शक श्रोताबिनहरूले एकदमै रुचाइदिनुहुन्छ।
अनि तपाईँहरूलाई यो गीत चाहिँ तयार भइसकेपछि कुनमा आउँछ त्यो पनि यो मिडिया मार्फत तपाईँ च्यानल पनि यसो बताइदिनुहोस् न।
यो चाहिँ साइन लिम्बू युट्युब च्यानल मार्फत नै आउँछ यो चाहिँ।
हजुर। अनि अब यो यसमा कलाकार भनेपछि फिमेल कलाकार तपाईँहरूको लिम्बुनी नै।
हजुर हजुर हजुर, विपना बहिनी धिरेन शाक्य सर, इन्टरकास्ट, यस।
हजुर। मेल चाहिँ हाम्रो चाहिँ यो इन्टरकास्ट भनौँ न होइन, बिहाकै देखाउने होला यसमा होइन?
हजुर हजुर।
ए हस् त, धन्यवाद है। ज्वजलपा, नमस्ते।
नमस्ते।
आज गीत यहाँ यो तपाईँहरूको लिम्बू गीत होइन, यो गीत चाहिँ मा हजुरको परिचय र हजुरको यो कामबारे अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, म दिनेश माङ्मु लिम्बू र मेरो काम चाहिँ कोरियोग्राफर।
हजुर हजुर।
र आजको चाहिँ यो लिम्बू गीतलाई नेपाली भाषामा भएकोले गर्दा चाहिँ हाम्रो अग्रज कलाकार, आदरणीय कलाकार, मैले सानोदेखि फिल्म हेर्दै आएको होइन, आदरणीय धिरेन शाक्य सरलाई चाहिँ नचाउनु पाउँदा खुसी पनि छु र मैले उहाँलाई पनि नचाउँदैछु। मेरो लिम्बू कल्चर उहाँलाई पनि हस्तान्तरण गराउँदैछु र
ए ए लिम्बू डान्समा नचाउनु भयो।
अलिकति फ्युजन पनि गर्दैछु पनि।
ए अनि हाम्रो लोकप्रिय कलाकार धिरेन शाक्य यो जुन लिम्बू गीतमा उहाँलाई पहिलो पहिलो पनि तपाईँहरूले राख्नुभएको छ कि आज पहिलो हो यो?
मेरो चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलो हो जस्तो लाग्छ।
पहिलो नै हो।
हजुर,
कस्तो उहाँले कस्तो रेस्पोन्स दिनुभएको छ यो गीतमा?
उहाँको त रेस्पोन्स त अब राम्रै, अब उहाँसँग काम गर्दा पनि एकदमै सजिलो होइन, अनि अब काम पनि राम्रैसँग भइरहेछ।
त्यो त अब किनभने राष्ट्रिय स्तरको कलाकार हो, तपाईँहरूले यति साथ दिनु भनेको यो तपाईँहरूको लागि हाम्रो नेपाल अब भनौँ न होइन, लिम्बू पनि एउटा हाम्रो नेपालको यो एउटा प्रमुख एकदम मुख्य जात हो यो होइन।
हो हो हो, हजुर, हो हो
लिम्बू र हाम्रो चाहिँ नेवारहरूमा पनि धेरै सम्बन्ध छ होइन।
हो, सम्बन्ध छ।
म पनि नेवार भएर यसको रिसर्च मैले पनि गरिरहेको छु होइन।
हजुर, हो।
भनेपछि यो आज सकिन्छ यो गीत।
आज सायद 8-9 बजी सकिएला।
ए कोरियो कतिको तपाईँले यसमा गर्नुभएको छ? धेरै छ कि?
कोरियो अलिकति धेरै छ, डान्सिङ भएकोले गर्दा अलिकति धेरै छ कोरियो, तर सिक्वेन्स सहित लाँदैछु।
हो। हजुर। हस् त, धन्यवाद है।
हस् हस्, धन्यवाद।
नमस्ते, तपाईँको परिचय पाउन।
नमस्ते हजुर, नमस्ते हजुर, म इन्द्र कुमार सुवाङ।
हजुर
म चाहिँ इन्द्र कुमार सुवाङ मेरो शुभ नाम चाहिँ।
हजुर।
मेरो चाहिँ अहिले ललितपुर नक्कीकोट 14मै छु हजुर अहिले बसेको।
ए अनि आज यो जुन लिम्बू गीत होइन, यो गीतको हजुरलाई बोल आउँछ?
हजुर, गीतको बोल चाहिँ त्यति वास्ता गरिरहेको छुइनँ, सुन्नु त सुन्नु।
तपाईँ यसमा अब हजुरको यसमा रोल खास के हो? यो कलाकार मात्रै हो कि
हामी चाहिँ अब अहिले चाहिँ साइड कलाकारमै छौँ, साइड कलाकार नाच्ने यसो अब साइड।
सहायक कलाकार नाच्ने? ए ए अनि उहाँहरू पनि
हजुर,
हजुरको परिचय पाउनु।
हजुर, म स्मृता नाम्बाङ हो।
हजुर पनि यसमा कलाकारै,
हजुर, कलाकार भन्दा पनि यस्तै हामी नि अब साइड सिनहरू।
सहायक रोल। ए उहाँहरू पनि त्यही हो।
हजुर, हामी पनि सबैजना अब
ए अनि यो ठाउँमा आज सुटिङ गरिरहेछ, यो ठाउँमा पहिलोचोटि आउनुभएको पनि पहिलो पनि आइसक्नु भएको छ?
हामी त पहिला पनि आएको छौँ।
ए धेरैचोटि आइसक्नु भएको छ।
हाम्रो त पानी जस्तै हो, पानीको धारा जस्तै
ए अनि यो गीत चाहिँ तपाईँहरू यो जुन आज छायाङ्कन गर्ने क्रममा यस्तै गीतमा अरू गीतमा पनि हजुरहरूले काम गरिसक्नु भएको छ कि यो पहिलो हो?
गरेका छौँ।
ए अरूमा पनि गरौँ।
अरू पनि गरेका छौँ।
ए कस्तो?
ओ यस्तै हाम्रै कल्चर लिम्बूकै,
अनि सबै यो जुन लिम्बू गीत मात्रै हो कि अरू अरू पनि?
लिम्बूकैमा चाहिँ गरेका छौँ।
ए
पालाङ धान नाच्ने त्यस्तै
भनेपछि सुटिङ कस्तो भन्ने कुरा सबै थाहा रहेछ होइन?
थाहा छ। हजुर, अलिअलि अनुभव छ।
हस् त है। हस् त है।
thank you.
यहाँ कुरा सोधेर साध्यै छैन, धेरै कलाकारहरू यसमा समावेश गरिएको छ। अब उहाँ छ। अब यसमा मुख्य रोल चाहिँ हिरोइन भन्नु पर्यो। हरेक गीतमा फिल्ममा हिरोइन भन्ने हुन्छ, हिरो भन्ने हुन्छ। उहाँ हुनुहुन्छ यसको गीतमा सायद मलाई जहाँसम्म लाग्छ मुख्य कलाकार होला जस्तो लाग्यो। तपाईँको परिचय पाउन।
नमस्ते, मेरो नाम विपना आङबहाङ, म चाहिँ ताप्लेजुङबाट।
अनि यो लिम्बू गीत रे होइन, अनि गीत तपाईँको अभिनय मैले हेरिसकेँ, मलाई राम्रो लाग्यो।
हजुर हजुर, धन्यवाद।
अनि योभन्दा अगाडि अरू कुनै गीतमा गर्नुभएको छ कि यो पहिलो गीत हो?
होइन दाइ, मैले धेरै पहिला पनि गरेको छु, 9-10वटा भइसक्यो।
9-10वटा गीतमा।
मैले हजुर 13-14मा नै उमेरबाटै स्टार्ट गरेको हो।
ए।
हाम्रो धिरेन दाईसँग चाहिँ मेरो यो गरी प्रोजेक्ट दुईवटा भयो,
ए, उहाँसँग दुईटा।
दुईवटा भइसक्यो, मतलब धिरेन दाईसँग मात्रै अस्ति भयो अनि आज।
ए। ए, अस्तिको गीत पनि यो लिम्बू गीतै हो कि अरू?
लिम्बू भन्दा नि पुरानो एउटा लभ स्टोरी टाइपको हो, तर लिम्बू कल्चरमै आधारित सङ हो।
कल्चर, लभ स्टोरी। हजुर। अनि तपाईँले यो लिम्बू गीत बाहेक अरू कुनै चाहिँ नेपाली गीतहरूमा अभिनय गर्नुभएको छ कि?
यो पनि नेपाली गीत नै हो, तर शब्द नेपाली नै हो, तर लिम्बू कल्चरमा आधारित।
ए, शब्द नेपाली नै? ए, कल्चरको चाहिँ यसमा देखाउनु खोजेको।
हजुर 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 हजुर, नेपाली गीत नै हो, नेपाली गीतहरू नै गर्छु, लिम्बू सङहरू पनि गर्छु।
ए। ए, हस् त है, यो तपाईँले राम्रो काम गर्नुभएको छ यो लिम्बू गीत।
धन्यवाद।
यसरी यो एउटा आफ्नो हरेक जातले आफ्नो एउटा कल्चर देखाउने, नेवारले नेवार, नेपालीले नेपाली, गुरुङले गुरुङ, यसरी हाम्रो नेपालमा विभिन्न गीत मार्फत पनि आफ्नो मौलिकता देखाउन एउटा माध्यम देखाउने चाहिँ माध्यम अब प्रुफ भइसकेछ। अब म हाम्रो।